नमस्कार, म भरत बस्नेत यहाँहरूलाई सधैँ चाहिँ सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत विभिन्न कुराहरू सङ्गीत सम्बन्धी जानकारीहरू दिने क्रममा आज पनि यहाँहरू समक्ष उपस्थित हुँदै तपाईहरुलाई केही नयाँ कुरा सिकाउने छु भन्ने आशाका साथमा चाहिँ आफूलाई यहाँ उपस्थित गराएको छु र धेरै कुरा नगरौँ है। च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया लाइक सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला र नयाँ नयाँ कुराहरू जानकारी प्राप्त गर्नको लागि चाहिँ नि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ म सुरु गर्छु। जस्तो आज चाहिँ कुन टपिकमा छ भन्दाखेरि मैले अघि पनि त्यहाँ उसमा लेखिसकेको छु, टपिक देखिसक्नु भएको छ हैन। आज चाहिँ मैले गीतको बिचमा धुनहरू कसरी खोज्ने कुनै पनि गीतको बिचमा भन्ने टपिकमा चाहिँ मैले भिडियो बनाउन जाँदैछु हैन। यो भिडियो चाहिँ धुनको विषयमा रहेको छ। जस्तो कुनै पनि जस्तो एउटा भजन बजाइयो अथवा गीत बजाइयो भने त्यसमा धुन चाहिँ कसरी खोज्ने त? अब ठ्याक्कै त्यही नबजाए पनि बिचमा अब तालमा चाहिँ त्यो केही कुराहरू बजाउनु चाहिँ नि कसरी हो त, कसरी केही नयाँ धुनहरू खोज्ने भन्दाखेरि अब जस्तो पहिलो कुरा चाहिँ हामीले त्यो स्केल थाहा पाउनु पर्यो कुनै पनि गीतको स्केलको बारेमा। विगतका धेरै भिडियोहरूमा मैले लगभग सबै भिडियोहरूमा स्केलको बारेमा कुराहरू गरिराखेको छु, हजुरहरूलाई मैले सिकाइराखेको छु हैन। र आज चाहिँ जस्तो यो एउटा सी स्केल, सजिलो स्केल, यो सेतै सेतो प्राय बज्ने स्केलमा चाहिँ मैले हजुरहरूलाई एउटा धुन खोज्न सिकाउँछु। त्यस पछाडि अनि अरू कुराहरू अरू स्केलहरूमा पनि म सिकाउँदै जान्छु है त यहाँहरूलाई। जस्तो सी स्केल भनेको चाहिँ के हो भन्ने पहिला चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। जस्तो यो सी को लागि चाहिँ यो सा हुन्छ अथवा यो सा हुन्छ है, सा रे ग म प ध नि फेरि सा, सा रे ग म प ध नि फेरि सा, सा रे ग म प ध नि सा, रेगुलर आउँछ है। अब भने पछाडि जस्तो अब सी स्केलमा चाहिँ प्रायः जसो यो सेतै सेतो बज्ने हुँदाखेरि यसमै हामीले धुन खोज्ने कुनै गीतको। जस्तो मैले एउटा गीत गाएँ त, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। यो मान्लियो एउटा यो गीत मैले गुनगुनाएँ। यसमा यही मेलोडीमा कसरी धुन खोज्ने भन्दाखेरि अब यसमै कुदाउने औँलाहरू जस्तो मानिलिउँ। अब यो मैले ध र र र र त र र र र यस्तो लय छ नि त यो गीतमा हैन। पहिला चाहिँ लय बुझ्ने यो गीतको ध र र र र त र र र र। अब यो कसरी, अब यो सुर कहाँ छ भनेर पहिला खोज्ने। जस्तो ध र र र र हैन, यस्तो ध सा ध, योभन्दा लोमा छ हैन, ध ध ध ध यहाँ रहेछ यो ध र र र र हैन, यस्तो ध र ध र, अब मिलेन, ध र यहाँ आयो है, ध र र र र भन्ने कहाँ छ है। अब ध र र र मिलेन, योभन्दा नि हाईमा छ है, ध र र यो मिलेन, ध र र चाहिँ मिल्यो है, ध र र र अझै हाईमा अर्को ध र र र मिलेन, ध र र र यहाँ छ नि त हो, ध र र र र र र योभन्दा लोमा र यहाँ आयो, ध र र र र ल यति भेट्यो है, ध र र र र यसरी बज्यो हैन। अब ध र र र र कहाँ छ है, ध र ध ध ध ध ध ल यहाँ छ ध र र र र ध ल यहाँ भेट्यो है, ध।
र यहाँ रहेछ हो, र र। मैले किन यो बजाएको भन्दाखेरि गीत सुरु हुनुभन्दा पहिला चाहिँ यो धुन बजाइयो भने एउटा त्यो अनुसारको फ्लेभर आयो क्या। जस्तो अनि फुल भन्छ फुलिरहँ भन्दा मिठो सुन्यो नि त होइन। यसरी अगाडिको धुन खोजियो हामीले होइन। के के भेट्यो हेर्नु त, द र र र र प ध सा ग रे प ध प ग रे सा ध र र र र र र र र र। भेट्न चाहिँ यहाँ एउटा यो स्वर पनि भेट्छ है, तर मैले यो अहिले सेतै सेतोबाट मात्रै सिकाउँदा यो नलगाइदिएको हो। यसलाई चाहिँ एक्सिडेन्टल नोट भन्छ, जस्तो विकृत स्वरको रूपमा यसलाई पनि भेट्छ। द हुन्छ खासमा चाहिँ है, यो पनि याद गरिराख्दा हुन्छ। The the र र द र र र र द र र र। अनि यो कर्ड थिचिदिनु होला, सा ग प तिनवटा सिई र जी, सिइजी कर्ड थिच्दाखेरि सी मेजर कर्ड बज्छ है त, यो कुरा ख्याल गर्नु होला। अब यति धुन त अगाडिको खोजियो, अब जस्तो बिचमा के बजाउने भन्ने हुन्छ गीत, जस्तो फुल भन्छ फुलिरहँ, नदी भन्छ बगिरहँ मान्ल्यौ होइन, दर र र सबै दर माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। यो गीत सिद्धियो, अब टक्क धुन आउँछ होइन। अब जस्तो त्यो धुन चाहिँ तार र र तार र र र र र, एउटा धुन आफै क्रिएट गर्ने के ल है, कसरी गर्ने अब तार र र द र र र र र द र र र र र र र ता र र र र र र र र। यो एउटा क्रिएट गरौँ न होइन, कसरी चाहिँ गर्ने त, कहाँ छ है त्यो ता भन्ने स्वर, सा रे ग म प ध नि सा, सामै रहेछ हो। ता र र र भन्ने कहाँ छ, ता यहाँ छ नि त, र र र ता र, योभन्दा लोमा आउने ता र र अझै लोमा ता र र सम्म भयो, ता र र र ता र र र र अलि लोमा र यहाँ आउँछ है, ता र र र आ इ ता र र र यहाँसम्म आयो। द र र र र र र ता र र र, अलि स्लोमा देखाइदिन्छु है। ता र र र, अब यति भेट्यो, द र र भन्ने खोज्नु पर्यो, the the यिनै मिल्यो, द र र द र र, योभन्दा हाईमा छ द र द र, यहाँ छ हो, द र र द र र, अलि हाईमा द र र मिलेन, द र र यी यहाँ रहेछ, द र र हो, आफैले बनाएको धुन है यो, मैले यो रटेको होइन है। ता र र र द र र र र र र भन्दा खास है, र र र र लोमा आउने, र र र र यहाँ चाहिँ र र मिलेन, र र र र स्वरहरू हाईमा छ कि लोमा खोज्ने के, जस्तो त र र र द र र यतिसम्म भयो, द र र र द भयो, योभन्दा लोमा छ नि त देब्रेतिर आउने द, यो ठिक छ। र र र पनि अझै लोमा छ, द र भयो, अलि हाई भयो, द र मिलेन यो पनि, द र यो पनि मिलेन, द र या मिल्यो हो, यसरी आएको है यो द र र र र र र अलि हाईमा र। ल यति मिल्यो, हेरौँ त, खोजौँ त एकचोटि, एक औँलाले बजाएर देखाउँछु है। त र र र त र र र र र र र र, यसलाई सबै औँलाले बजाउँ त। त र र र द र र र र र र, अनि कर्ड बिचबिचमा यसरी कुदिँदै जाने है त, केही पनि छैन गाह्रो। र यति भयो नि त होइन। यति भइसकेपछि अब अर्को मेलोडी हो त, द र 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 गर्ने अब अर्को है। द र र र र र र र र र र, कहाँ छ है अब द द यहीँ रहेछ, द र र र अलि हाईमा द र मिल्यो यो, द र र यो पनि मिल्यो, तिनटै मिल्यो है। द र र र र र र र यहाँ रहेछ है, द र र र यहाँसम्म भयो है। द र र र र र र र द र र र र लोमा आउनु, र र र र र र र यहाँ मिल्यो है, र द र र र, हेर्नु है त, द र र र र र र र, ल स्लोमा हेर्नु त, द र र र र र र र, यी खोजेको मेलोडी केही पनि होइन है त, हेर्नु है। त र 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 द र र र द र र र र र र र, यहाँसम्म खोजियो हो, आफै बनाइयो भनौँ न। फेरि सुरुदेखि हेर्नु त, त र र र द र र र र र र द र र र र र र र र द कहाँ पुग्यो, त र र र र र र र मात्र थियो है अन्तिममा चाहिँ। ल अब यसमा फेरि त्यही अगाडिको जोडिदिउँ न, के हुन्छ, बाचुन्जेली द र र र र वाला होइन। फेरि हेर्नु है त, त र र र द र र द र र र द र र र र र र र द र र र र त र र र र र र द र र र र त र र र र र र। हो, यति गरिदिएपछि अब के भयो त हेर्नु त, एउटा गीतको धुनै बन्यो क्या, त्यही रट्नै परेन नि, स्केलमा कुदियो नि त हामी त्यही फ्लेभरमा। हेर्नु है अब। होइन, जस्तो मैले एउटा गीतको धुन कसरी खोज्ने भन्ने कुरा मात्रै सिकाएको यो हजुरहरूलाई। यो धुनहरू खोज्दाखेरि चाहिँ तपाईँहरूले स्केलमा आधारित रहनु, त्यो ट्र्याक कहाँ कुद्छ होइन, अनि एक खालको आफूले पनि त्यो गीत सुनेर त्यो गीत जस्तै धुनहरू आफूले गुनगुनाउनुहोस्, अनि त्यो धुन कहाँ छ भनेर आफैले खोज्न सिक्नुहोस् पहिला सुरुमा। अनि त्यो एउटा दुइटा यसरी अहिले हामीले गरे जसरी नै भेट्न थालेपछि पछि यहाँहरूलाई एकदमै सजिलो हुन्छ, त्यस्तो गाह्रो फिल हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो खोज्नलाई अल्छी मान्नु भयो भने त गाह्रो हुन्छ फेरि होइन। त्यो हुँदाखेरि हस् त आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यो भिडियोले पक्कै पनि तपाईहरुलाई सपोर्ट गर्यो भन्ने आश लिएको छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईहरुको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा हुन चाहन्छु है त। हस्, नमस्कार।